तपाईँ खालि संविधानका धारा र पँधेरा मात्रै भनेर नेपाल बेच्न लागेको? यो केपी शर्मा ओलीको बाउको सम्पत्ति हो त्यो। संसदमा गएर मसँग बन्दुक छ भनेर भन्न पाइन्छ? तलब त
तपाईँ कि दिदीको मनसाय के हो यो भनिदिनुहोस् त।
सुन्नु न सर, तपाईँलाई प्रमाण देखाउँ। छल छल बगेको तामाकोसी जस्तो मान्छेलाई त्यस्तो घटिया महिलाको कुरा मलाई जोड्नुहुन्छ? यो सरकार ढाले पनि नेपाली जनतालाई केही अर्थ मतलबै छैन, यो भए पनि केही मतलब छैन। त्यो गगन थापा मात्रै मन्त्री भएको हो, अहिलेको मन्त्री त कुकुर जस्ता हुन्। त्यो आरजु राणा कसको जग्गामा बसेको थाहा छ तपाईँलाई? ल ओके, हस् धन्यवाद
सर यहाँलाई स्वागत छ। 2 करोड रुपैयाँ धरौटी राखेर विशेष अदालतबाट छुटेर अहिले घुमिरहेका मिन बहादुर गुरुङ सहितका पात्रहरू जो बालुवाटार जग्गा प्रकरणका कोही कृत्य कसुरमा थिए, कोही सरकारी जग्गा व्यक्तिगत बनाउने कसुरमा चाहिँ नि अभियोग लागेका थिए, उनीहरूलाई अहिले पक्राउ गरेको अवस्था छ। माओवादीको नियत साँच्चै स्वच्छ छ या के हो, परिबन्ध हो, के हो यो प्रश्न पारिदिनुहोस् त।
सर। है म तपाईँलाई अलिक पहिला जाउँ अनि फेरि तपाईँको प्रश्नमा आउँला। विराटनगरमा 36-37 सालतिर मनमोहन अधिकारी र उनीहरूको टिम खान नपाएर उनीहरूकै चेलाहरू नै यिनीहरू, अनि डेरामा गए। डेरामा जाँदाखेरि सबै भाँडाहरू हेरे, भाँडामा केही छैन। अनि पर एउटा कसौरीमा, सिलापरको कसौरीमा त्यो सेतो पिठो जस्तो रहेछ। मनमोहन अधिकारी खुसी भएर सुरेश अधिकारी भन्ने नाम तपाईँले चिन्नुहुन्छ? सुरेश अधिकारी सायद अझै जिउँदै छन् कि के छन् सुरेश अधिकारी है? ती सुरेश अधिकारी लगायत तपाईँको यसो मुछ्दाखेरि पानी हालेर मुछ्दाखेरि त्यो गाँजा आयो, फिजै फिजा आयो है, फिजै फिजा आयो र आँखाभरि आँसु पारेर। अहिलेको कम्युनिस्ट भनेको सुन लुट्ने, नेपालका राष्ट्रिय युवाहरूलाई अमेरिकामा भुटानी शरणार्थी बनाएर बेच्ने, त्यो पनि गृह मन्त्रालयले होइन। यस्ता गद्दारलाई नि तपाईँ नेता भन्नुहुन्छ, मन्त्री भन्नुहुन्छ। अब नयाँ आउनु पर्यो के छ? म त खोज्छु यो देशमा 2007 सालदेखि तपाईँ बाहुन होइन, उहाँ बाहुन होइन, बाहुनलाई नराम्रो भने होइन नि मैले, बाहुनको बाद नराम्रो हो। यहाँ 3 महिना खान नपुग्ने बाहुनहरू छन्, टालेको सुरा लाएर हिँड्ने बाहुनहरू छन्, तिनको हित भयो यो संविधानले। यो संविधान संशोधन हुनु पर्यो, यो संविधान संशोधन हुनु पर्यो है।
यो संविधानले के घुस खाऊ भनेको छ, भ्रष्टाचार गर्नेलाई संरक्षण गर भनेको छ?
खालि खाऊ भनेको छ होइन सर?
तपाईँहरू किन यो अनायासै यो विग्रह उत्पन्न गर्ने र त्यहाँ खेल्ने प्रवृत्ति देखाउनुहुन्छ?
सुन्नु न, सुन्नु न, सुन्नु न, होइन सुन्नु न सर, सुन्नु न, सुन्नु, घुमाई घुमाई खाऊ भनेको छ, यही संविधानले खाऊ भनेको छ।
कुन संविधानको कुन धारा कुन दफा कहाँ छ के यो व्यवस्था?
संविधानले के भने सुन्नु न, तपाईँ धारा र पँधेरा भनेर बिग्रियो।
तपाईँ त्यही धारा र पँधेरा खोज्दै हुनुहुन्छ संविधानमा,
मैले त धारा पनि खोज्दिनँ, पँधेरा नि खोज्दिनँ है।
खोजिसक्नुभयो, संविधान भएन भन्दै हुनुहुन्छ।
कहाँ भयो त? यो त बाहुन संविधान हो। यहाँ 2 करोड, सुन्नु न, 2 करोड 92 लाख जनता, 2 करोड 92 लाख 600 जनता छ, अनि 4जना बाहुनले संविधान बनाउने म मान्छु?
तपाईँ धारा र पँधेरा त्यही संविधानमा खोज्ने
मेरो प्रतिनिधित्व खोइ हजुर। अनि अहिले राष्ट्रपति बाहुन, उपराष्ट्रपति बाहुन, तपाईँको सभामुख बाहुन, समानुपातिक सहभागीमूलक भनेर भन्ने, ल अरू जातिलाई दिएन के, आदिवासी जनजातिलाई दिएन, महिला त थियो होला नि त,
होइन। इतिहासले जे सिकाउँछ वर्तमानले त्यसैलाई अवलम्बन गर्छ भन्ने गरिन्छ। सुन्नुहोस् है, हिजो राणाको शासनकालमा राणाका दाजु भाइ दिदी बहिनी सबै पारिवारिक व्यक्तिहरू राज्यको निकायमा थिए, सबै निकायमा।
कहाँ त अहिले त त्यो होइन नि सर।
सुन्नुहोस्, राजाका पालामा प्रहरीको प्रमुख शाहहरू हुन्थे या ठकुरीहरू हुन्थे, सेनाका प्रमुख शाह र ठकुरी राणाहरू हुन्थे, होइन, गुप्तचरका प्रमुख शाह ठकुरी राणाहरू हुन्थे। सबै
सर तपाईँ अब यो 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 व्याख्या गरे
निजामती होस् या जङ्गी होस् सबैतिर। सुन्नुहोस् न, मैले जोड्न चाहेँ, हिजो शासकहरूले जसरी सत्तालाई संरक्षण गर्नको लागि आफ्नो जाति र समुदायका व्यक्तिहरूलाई नेतृत्व दिए र आफ्नो सत्ताको निरन्तरताको अभिष्ट पुरा गरे, बाहुनहरू पनि पार्टी प्रमुख उनीहरू नै छन्। हिजोको सत्ताले जे सिकाए त्यही अवलम्बन गरे।
अनि संविधान किन ल्यायो त? के अर्थ छ त यो संविधानको? बालकृष्ण खानलाई हत्कडी किन नलगाएको? त्यही
त्यो पनि बाहुन भएर हो, त्यो पनि बाहुन भरै हो।
हजुर
टोपबहादुरलाई हत्कडी नलागेको बाहुन भरै हो।
बादले हो, बाहुनले होइन। कति बिचरा ती बाहुनहरू खान नपाएर उहाँ चाहिँ अर्काको नोकर चाकर बसेर खाइरहेछन्, 3 महिना खान पुग्दैन।
होइन, पछितिर हेर्न जानुहोस्। संविधान सभाको चुनाव, धर्मनिरपेक्षता अनि राजतन्त्रको अन्त्य अनि सङ्घीयता, यही मात्रै रटन रटाएको 16 वर्ष भयो त हजुर। त्यो के सङ्घीयता खाने हो? चपाउनु त होइन होला नि त। कृषिलाई औद्योगिकरण हामीले कहाँनिर गऱ्यौँ? उद्योगहरू कहाँनिर सञ्चालन गऱ्यौँ?
त्यसतर्फ माओवादी नेतृत्व चुक्यो, यसकारण हिजो गरेको यसको योगदान पनि आज पर्याप्त रहेन भन्ने कुरा तपाईँको रह्यो।
चुक्यो होइन सर, चुक्यो होइन। माओवादी पार्टीमा कार्यकर्तै छैन, सबै नेता। एमालेको 10 लाख कार्यकर्ता छ भने 1 लाखले काम पाएछ, 9 लाखको त बिजोग छ।
साँच्चै प्रचण्डले काङ्ग्रेस र एमालेमाथि प्रतिशोध साधेरै यो घटना घटाए र त्यसको परिणाम सत्ताबाट उनी बहिर्गमनमा जानुपर्ने अवस्था भएको हो या के हो वास्तविकता?
यो भुटानी शरणार्थीको काठमाडौँमा अफिस थियो, त्यो अफिस चाहिँ बन्द भयो कहिले? 2016मा। अहिले कति? 2023। त 2016मा बन्द भयो, मान्छे गएको गइछ। त्यसमा एउटा चाइनिज पनि परेछ हेर्नुहोस्। अनि यो चाइनिज फेरि कसरी भुटानी शरणार्थी भयो? गरेको नाम आउँछ, सरकारकै आउँछ, आउँछ प्रहरीकै आउँछ। नेपालको प्रहरी विश्वमा नम्बर 1, त्यति खुबी भएको प्रहरी नेपालको। एक काम गर्न चाहेमा कान्नमा जोडेको को? गृह मन्त्रालय। ती तलका अरू हाई प्रोफाइलको मान्छेलाई किन नसमातेको? एक मेरो प्रश्न तपाईँलाई है।
को को हुन् त हाई प्रोफाइल तपाईँले देखेको, तपाईँको नजरले?
जस्तो आरजु राणा, केपी शर्मा ओली, केपी शर्मा ओलीको सालो होइन, केपी शर्मा ओलीकै श्रीमती किन नसमाते? यिनीहरूलाई समाउनु पर्दैन। एक अर्को त्यहाँ त नाम त छ नि त। यो सबै केपी शर्मा ओलीको डिजाइनमा भएको भनिरहेको छन् जनताले, मैले बोलेको होइन। लाल गद्दारहरू हेर्नुहोस्, पहिला कम्युनिस्ट कस्ता थिए थाहा छ? काङ्ग्रेस घुस्या भ्रष्टाचारी भनेर चाहिँ कम्युनिस्टलाई भोट दिएको नि जनताले। काङ्ग्रेसभन्दा घिनलाग्दो हरकत देखाए कोसँग? काङ्ग्रेसै मिले र देशमा गृह मन्त्रालय नै मान्छे बेच्दो रहेछ। यी सबै गद्दारहरूको मिलोमतो छ। बरु म काङ्ग्रेसलाई, म काङ्ग्रेस पार्टी होइन मेरो, काङ्ग्रेसको गृहमन्त्री भए जति सबै जेल परे, जतिजना काङ्ग्रेसको गृहमन्त्री भए त्यतिजना जेल परे। किन? यो आरजु राणा भन्ने यी दिदीलाई समाउनु पर्दैन।
अरू कि त भाउजू तपाईँको दिदी कसरी परिन्?
डाक्टर सुन्नुहोस्, मेरो यी राणा होइन नि, राणा हुन् ना के राणा हुन्, राणा होइनन्, हुन् हो, राणा हुन्, राणा होइनन्।
मगर मगर हुन्। ए भुजेल पनि मगर, उनी पनि मगर भएको हुनाले तपाईँहरूको
मगर हुन पाए त भाग्य हजुर।
दिदीभाइको साइनेज त्यसरी बनेको हो।
सुन्नु, मगर भनेको त मगर तपाईँ हुन पाउनुभयो भने तपाईँ बाहुन नि होइन, तपाईँ बाहुन हो नि, उहाँ बाहुन हो नि। तपाईँहरूको पहिचान के भन्नुहोस् त? के हो पहिचान? छ पहिचान?
अब भनिदिनुहोस्, आरजु राणाले त भन्ने गर्छिन् म त राणाकी छोरी हुँ, त्यत्रो वीरता हामीसँग, राज्य नै हामीसँग भएको, हामीसँग अथाह सम्पत्ति त्यत्रो थियो, हामीले भ्रष्टाचार गर्नुपर्ने आवश्यकतै छैन भन्ने गर्छिन् त।
अघि तपाईँले अरू कुरा भन्नुभयो नि, सुन्नु न ए सर, अझ अरू कसैको बोली सापट नलिउ, मलाई लिन मन लागेन। तपाईँ यी भ्रष्टाचारकै कुरा सुन्नुहोस् न। यो नेपालमा मिडियामा ल्याउने है सबैभन्दा पहिले मान्छे मै थिएँ। तपाईँकै मिडियामा क्यामेरामा कैद छ त्यो। अब यी कसको छोरी हुन्, यी के हुन्, यिनलाई त अमेरिकाको राजदूतले विवाह गरिदिएको, त्यो राजदूतको सेक्रेटरी अझै पनि ललितपुरमा बसेका छन्। नेताको स्वास्नी कति, त्यो नेताको स्वास्नीको लोग्ने कति, सत्य त तपाईँ हामी हो। यिनीहरूको ठेगान छैन, यिनीहरूले जे नि गर्छन्, यिनीहरूले कुनै न कुनै दिन देशै बेचिदिन्छ। यो देश बिक्रीमा छ। कसले गर्दा? यिनै गद्दार नेताहरूले गर्दा।
अनि तपाईँले आरजु राणासँग सम्बन्धित विषयमा चर्चा गरिरहँदाखेरि यी नेताका स्वास्नीका, सुन्नुहोस् है, यी नेताका स्वास्नीका लोग्ने कति भन्दै गर्दाखेरि आरजु राणाका पनि श्रीमान कति भन्न खोजे जस्तो देखियो।
त्यस्तो घटिया महिलाको नि तपाईँ मलाई कुरा सुन्नु सर, सर सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, पहिला मेरो कुरा बुझ्नुहोस्।
त्यो
म जस्तो यस्तो कलकलाउँदो छल छल बगेको तामाकोसी जस्तो मान्छेलाई त्यस्तो घटिया महिलाको कुरा मलाई जोड्नुहुन्छ? मिल्छ? सुहाउँछ? त्यो आरजु राणा कसको जग्गामा बसेको थाहा छ तपाईँलाई? आरजु राणा भनेको यहाँ नेपालमा त थिएन नि, त्यो त सबै नेवारहरूको जग्गा हो। शेरबहादुर देउपा हिजो अर्काले किनिदिएको जरुरी प्यान्ट लाउने मान्छे हो। ऊ ती मैतीदेवमा भरत जङ्गमलाई सोध्नुहोस्, उसको ड्राइभरसँग एउटै खाटमा सुत्ने मान्छे हो। आज उसँग त्यत्रो अथाह सम्पत्ति कसरी भयो? त्यो छानबिन हुनुपर्ने कि नपर्ने? हुनुपर्ने कि नपर्ने?
आरजु राणाले त भनेकी छिन् नेपालको माटो त्यो सबै त हामी शासकहरूकै नाममा थियो, हामीले दया लागेका पात्रहरूलाई बाँडिदिएका हुनाले अहिले जनता भनिएकाहरूसँग सम्पत्ति जग्गा जमिन भएको भन्ने गर्छिन् नि।
सर तपाईँले यस्तो कुरा के सोध्नुहोस्? उसको मुखबाट मेरो त्यस उसको छोरा जुन छ नि, त्यो धनी मान्छे होइन, गरिबका छोरो हो, मेरो माइतीले दिएको सम्पत्ति हो, माइतीले दिएको बन्दुक छ भनेर भन्ने त्यस्तो घटिया संसद बनाउँछौँ हामी। संसदमा गएर मसँग बन्दुक छ भनेर भन्न पाइन्छ?
त्यो बोल्न पाइन्छ? कानुनले दिन्छ? उही बेलामा समाउनु पर्थ्यो, उतिखेरै पौरव गर्न लायक थियो। सरकार निकम्म भएर त्यो नगरे हो। शेरबहादुर देउपा प्रधानमन्त्री 5 चोटि भएको छ नि त, 5 चोटि भयो है।
त्यसको तलब पनि त अथाह कमाए होलान्, अनि तिनको सम्पत्ति हुनु त स्वाभाविक पनि त हुन सक्ला।
सर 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 त्यही भएर गद्दार हो। देशको सम्पत्ति लुट्नलाई संसद, राजनीति भनेको सोसल सर्भिस हो, फ्री सेवा हो। त्यहाँ तलब भत्ता खाने यस्ता लिखुरेहरू त्यहाँ जाने होइन। देश अहिले तलब भत्ता खाने ठाउँमा छ। देश धनी बनाऊ अनि तिमी तलब भत्ता खाऊ, जेसुकै गर न, खोइ धनी देश, देश धनी छ। त्यत्रो सम्पत्ति भएको मान्छे तलब भत्ता चाहिँ किन लिएको? तलब त
तपाईँकी दिदीको मनसाय के हो यो भनिदिनुहोस्।
सुन्नु न सर, आरजु राणाको त यहाँको भ्रष्ट महिला हो भनेर मैले बोलेको होइन, आम नेपाली जनताले बोल्छन्, मैले त मिडियामा भनिदिएको। त्यो त्यहाँको जो लुटेको जग्गा हो त्यो।
गृह मन्त्रालयले सार्वजनिक विज्ञप्ति निकाल्दै भनेको छ, हामीले आरजु राणालाई गिरफ्तार गर्दैनौँ, कृष्ण प्रसाद सिटौलालाई गर्दैनौँ र अघोषित रूपमा सङ्केत गरेको छ बादललाई पनि गर्दैनौँ भनेर सत्ता टिकाउने खेल प्रचण्डले गरे। अगाडि बढ्दै गर्दाखेरि प्रचण्डलाई ट्र्याकमा ल्याउनको लागि या नियन्त्रण गर्नको लागि यो तुरुप पनि फ्याँके काङ्ग्रेस र एमाले सत्ता गठबन्धन फेरबदलको भनिन्छ। यो के हो वास्तविकता? तपाईँ प्रश्न पारिदिनुहोस् है, माओवादीको नियत के हो, काङ्ग्रेस र एमालेको नियत के हो?
सुन्नुहोस् है, सुन्नुहोस् है, सत्ता टिकाउनको लागि भने नि त्यस्तै आरजु राणाको जस्तै रामहर थापा बादलको नाम, कला राईको नाम त जोडिएको छ नि, रामहर थापा नैन कला राईको नाम जोडिएको छ नि
नयन कला राई, नयन कला राई कि मगर? ए छोरी चाहिँ राई कि
है। जस रामहर थापा बादलको धर्मपत्नी वा श्रीमती, त्यस्तै केपी शर्मा ओलीको श्रीमती, त्यस्तै केपी शर्मा ओलीको सालो होइन, त्यस्तै आरजु राणा होइन लगायत यी मान्छेको नाम जोडिएको छ नि।
श्रीमती?
जस्तै सट्टामा अरू मान्छेको नाम पऱ्यो भए त समाउँथ्यो होला नि पुलिसले। प्रहरी प्रशासन पनि हल्लिएको छ। अब सिङ्गापुरमा सरकार ढाल्ने खेल हुँदैछ
के कुरा भयो? शेरबहादुर देउवा उपचारका लागि विदेश गए, नेपाली जनताहरू सिटामोल खान नपाएर मरिरहेका छन्, अनि त्यहाँ सत्ता गठबन्धन फेरबदलका चाहिँ नि सौदाबाजीहरू भए भनिन्छ।
है।
त्यहाँको पनि विषयवस्तु के हो खुलासा गरिदिनुहोस्।
हो, यही विषयवस्तु हो। यी नेताहरूले देश बेच्छन्, यी नेता होइनन्, यी गुन्डा हुन् होइन।
अनि शेरबहादुरको के कुरा भयो? शेरबहादुरको के कुरा भयो सिङ्गापुरमा?
अब सिङ्गापुरमा सुहानी पहिले गएको अनि पछि लोग्ने उपचार गराउन गयो। तपाईँले सुरुमा भन्यौँ, यी मैले भनिरहेको कुरा कतिपय मान्छेलाई मन पर्दैन। तपाईँ खालि संविधानका धारा र पढेर मात्रै भनेर नेपाल बेच्न लागेको जनता लाटो छ।
र म प्रमाणित गरिदिन्छु। सुन्नु सुन्नु सुन्नु, शेरबहादुर देउवा यिनै हुन्।
सुन्नु न सर,
मैले नेपाली जनतालाई पर्याप्त शिक्षा र स्वास्थ्यको व्यवस्था गरेको छु। कुनै पनि नेपाली उपचार गर्न नपाएर मर्नु पर्दैन भन्ने शेरबहादुर देउवा। तर आम नेपालीले त्यो सुविधा पाएका छैनन्। तर तिनै शेरबहादुर देउवा नेपालका चाहिँ वीर अस्पताल या टिचिङमा गयो भनेदेखि सारा सुविधाहरू, सारा डाक्टरहरू उनको सेवामा खटिन्छन्। तर पनि उनी यहाँ उपचार नगरेर सिङ्गापुर जान्छन् फेरि उपचार गर्नलाई। तर पनि त नेपाली जनताले मेरो नायक, मेरो नेता भनेर त स्वीकारेको छ।
यो हाम्रो नेपालको निर्वाचन प्रणालीलाई खारेज गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली ल्याउनुपर्छ।
तपाईँलाई यहीँ रोकेँ मैले फेरि। नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले समानुपातिक व्यवस्था हटाउनुपर्छ, प्रत्यक्ष निर्वाचित व्यवस्था अब अवलम्बन गर्नुपर्छ, यो त खिचडी भयो भन्ने व्याख्या गरेका छन्।
अनि
अब तपाईँ उनीसँग फेरि पङ्गा लिँदै हुनुहुन्छ?
उसँग लिएको, उसँग लिनुपर्ने मान्छे हो गगन थापा त।
तपाईँको के हो त नियत? यो भन्नुको आशय
सर म राजनीति गर्दा त आमाको पेटमा पनि थिएन होला म राजनीति गर्दा। तपाईँलाई प्रमाण देखाउँ?
तपाईँको के हैसियत छ, गगन थापाको के हैसियत छ? पदीय हैसियतको कुरा गर्दैछु है म।
सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस्, पदीय हैसियतको कुरा गर्नुहुन्छ गगन थापा अरू थाहा सुन्नु न ए सर,
पूर्व मन्त्री हुन्, सङ्घीय सांसद हुन्, उनले बोलेका शब्दहरूले नेपाल हल्लिन्छ, युवाहरूको मस्तिष्क खलबलिन्छ।
म एउटा कुरा भन्छु, कसले हल्लाउँछ? म हल्लिन्छु, म हल्लिन्छु, को हल्लिन्छ?
अनि तपाईँ गगन थापाभन्दा ठुलो सम्झिनुहुन्छ?
सुन्नु न, सुन्नु सुन्नुहोस्, झोलेहरू हल्लिने हो, म हल्लिन्न। जसले काङ्ग्रेसको झोला बोकेको छ त्यो हल्लिने हो, म हल्लिन्न। अहिलेको मन्त्री त कुकुर जस्ता हुन्। त्यो गगन थापा मात्रै मन्त्री भएको हो, चित्रबहादुर केसी मन्त्री भएको होइनन्।
तपाईँले कुकुर शब्द प्रयोग गर्नुभयो, यसै कारणले तपाईँ सजायको भागीदार हुनुपर्ने हुनसक्छ है।
बरु ए सर सर कुन माइकल लाल मलाई सजाइदिने? बरु कुकुरको इज्जत छ, अहिलेको मन्त्रीको इज्जतै छैन, केही इज्जतै छैन।
मन्त्रीहरू कुकुर जस्ता।
इज्जत छ कतिजना छन् मन्त्री भन्नुहोस् त, कतिजना छन् मन्त्री भन्नु न अहिले नेपालमा इज्जत हुन्छ?
सङ्घीय सरकारको या प्रदेश सरकार सहितको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
कसले गन्छ अहिले मन्त्रीलाई भन्नुहोस् त, कसले गन्छ? तपाईँ गर्नुहुन्छ? मन्त्री भएर बाटो हिँड्यो भने यो भ्रष्टाचारी भनेर चिन्छ अहिले, यो गद्दार हो भनेर चिन्छ अहिले। उही त दुई दिन त्यो गाडीमा यसो झन्डै हिँड्दा हुँदा उसकै झन्डै यसो हल्लाएर हिँड्छ नि दुई चार दिन, यसो पछि लाग्छ त्यही झोलेहरू काम मिलाइदिन्छ कि भनेर, नभए त मन्त्रीको कुनै इज्जत छैन हजुर अहिले।
होइन, अघिल्लो दिनसम्म आरजु राणा, बादल, यी कृष्ण सिटौला होइन लगायतका पात्रहरू, बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड लगायतका पात्रहरूलाई गिरफ्तार गर्ने सूचना गृह मन्त्रालयबाटै लिक भएको कुराहरू बाहिर आएको थियो। भोलिपल्ट एकाएक सरकार ढल्ने समाचारहरू बाहिरिए अनि गृह मन्त्रालयले विज्ञप्ति निकाल्छ, ती पात्रहरूलाई हामी गिरफ्तार गर्नेवाला छैनौँ, यो कपोल कल्पित हो भनेर। अनि फेरि अर्को फन्डा गरिएको देखिन्छ। यो अवस्थाको वास्तविकता के हो, प्रश्न पारिदिनुहोस् न, यो के हो सर्टिक?
ए सुन्नु न, यसको ग्रान्ड डिजाइन बन्दैछ सिङ्गापुरमा, इन्डियाको र सहितै खाका कोरिँदैछ त्यहाँ है।
फेरि कसैको हत्या या के?
अब हत्यासम्म त पुग्दैन, अब संसदको किनबेच हुने कुराहरू नेपालमा जनता जनता छैनन्, 1 लाखचोटि भन्छ कि रैती छन्, ऊ भोट हाल्ने ढङ्गमा सिद्धियो। त्यसै भएर यो संसदीय व्यवस्था खारेज हुनुपर्छ।
माओवादी सरकार कहिलेसम्म ठिक छ भनिदिनुहोस्।
माओवादी सरकार कहिलेसम्म ठिक छ भनेर तपाईँले सोध्नुभयो, त्यो चाहिँ अलिक गहिरै प्रश्न छ। सहमति अनुसार हो भने चाहिँ 2.5 वर्ष, 2 वर्ष प्रचण्ड, 2 वर्ष शेरबहादुर देउपा, 1 वर्ष माधव नेपाल भनेर पहिल्यै सहमति छ
तर प्रचण्डले के पनि भन्दै आएका छन् भने 5 वर्ष चल्छ है यो सरकार भनेर पनि भनेको सुनिन्छ।
है। तपाईँले भने जस्तो नहुन सक्छ, काङ्ग्रेस बाहिर पनि हुन सक्ला नि त। 52 जना सभासद छ प्रचण्ड छ, मोर्चाकै पुगेन हजुर।
कसरी? त्यो सबै प्रचण्डको हो, त्यसो भए माओवादी सरकार ढल्दैन।
हो, ढाल्ने त सम्भावना विपक्षीको जहिले पनि रहन्छ है।
अब भनिदिनुहोस्, ढाल्दा नेपाली जनतालाई के फाइदा, नढाल्दा नेपाली जनतालाई के फाइदा? ढाल्नेहरूले किन ढाल्न खोजेका छन् त्यो प्रश्न पारिदिनुहोस्। र माओवादीले गरेका गतिविधिहरू कति देशका पक्षमा छन्?
नेपाली सुन्नु सर, सुन्नुहोस्,
माओवादी किन एमालेको चुनौती बन्यो?
यो सरकार ढाले पनि नेपाली जनतालाई केही अर्थ मतलबै छैन, यो भए पनि केही मतलब छैन।
अस्थिर हुन्छ फेरि खिचडी पाक्छ भन्छन् नि सरकार।
के अस्थिर हुन्छ? के अस्थिर हुन्छ?
अस्थिर हुँदाखेरि विदेशीको चलखेल बढ्छ।
तपाईँको आमालाई केही फरक पर्छ? तपाईँको बुबालाई केही फरक पर्छ? उहाँको बुबालाई केही फरक पर्छ? उहाँको आमालाई केही फरक पर्छ? तपाईँले के गल्ती गर्नुभएको छ र तपाईँलाई 73,000 रुपियाँ ऋण लगाइदिएको? यस्ता गद्दारहरू पनि देश चलाउने हो नि, यी देश लुटेराहरू हुन्। अब अलिकति मलाई फ्रेस्तामा भन्न दिनुहोस् है। पशुपतिको जलहरी लाउने रे 108 किलो सुनले, जनता उहाँ ऋण लागेर झुन्डेर दैनिक लघुवित्तको ऋण लगाएर 300 मान्छे मरे। एक छाक भात खानलाई आचु आचु छ, अहिले खाए भरे के खाने अवस्था छ जनताको। अनि पशुपतिमा सुनको जलहरी लाउने, यो केपी शर्मा ओलीको बाउको सम्पत्ति हो त्यो। त्यही हो कम्युनिस्ट, कम्युनिस्टले यही गर्छ। जनतालाई नागरिकलाई सक्षम बनाउँछ कि कृषिलाई औद्योगिकरण गराउँछ कि लाउन खान घाँस बाँस स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गराउँछ कि अनि पशुपतिको मन्दिरमा चाहिँ जलहरी लाउँछ हजुर। अब अर्को कुरा सुन्नुहोस्, त्यो सुन त्यहाँ सुन छँदै छैन, यी सब लुटेर खाएका हुन्। प्रेम कुमार राई अख्तियार दुरुपयोग अनुसन्धानको आयोगको अध्यक्ष आयुक्त त्यो केपी शर्मा ओलीले नियुक्ति गरेको।
त्यहाँ दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त
यदि यो सरकार स्ट्रङ थियो भने त्यो अख्तियारको प्रेम कुमार राईलाई राजीनामा गर्न लगाएर ल्याएर कट गरेर मार्नुपर्छ। कसुर मेन योजनाकारै त्यही हो, भुटानी शरणार्थीको पैसा बुझ्ने नै त्यही राई हो, त्यसकै गाडीमा हालेको।
कुन कसुरमा त?
कसले भनेको थाहा छ? त्यहाँभित्र बस्ने मान्छेले भनेको। यो त जनताको आयोग बनाएर जनतालाई यहाँ टुलीखेलमा ल्याएर जाँच्नुपर्छ। तपाईँ जान पाउनुभयो त्यहाँ? तपाईँ मिडियाकर्मी होइन, तपाईँ जान पाउनुभयो त्यहाँ? अरू मिडियाकर्मी गए अनि ती मान्छेले राजीनामा दिए, तिनै मान्छेले गर्ने। यो अब जनताको नै एउटा आयोग बनाउनु पर्यो, जसले भ्रष्टाचार गर्छ त्यो जनताले चाहिँ त्यसको छानबिन गर्न पाउनु पर्यो।